नेपालको हिमालयको सुन्दरतामा अवस्थित एउटा सहर जुन सदियौं पहिलेदेखि एक गहिरो नदीको तलाउ हुने गर्थ्यो र तलाउमा अलग अलग प्रकारका सर्प र नागहरू बस्ने गर्थे। यही सहरमा शिवजीको सम्मानमा बनेको पवित्र पशुपतिनाथ मन्दिर रहेको छ, जसलाई संसारभरका हिन्दूहरूले महत्त्वपूर्ण तीर्थस्थल मान्ने गर्छन्। काठमाडौँ सहरको हरेक ठाउँहरूमा यस्तै रहस्यहरू लुकेका छन्। 2072 वैशाख 12 गते एक खतरनाक भूकम्पले काठमाडौँको सहरहरूलाई तहस नहस बनायो। हेर्दा हेर्दै काठमाडौँ सहरको घर पसलहरू भत्किए र यही भूकम्पको कारणले करिब 9000 मान्छेहरूले दर्दनाक मृत्युको सामना गर्नु पर्यो। तर एउटा यस्तो ठाउँ पनि थियो जसलाई त्यो भूकम्पले कुनै असर गर्न सकेन। काठमाडौँको बागमती नदीको किनारमा रहेको छ पशुपतिनाथको मन्दिर, जहाँ एकैसाथ 100वटा शिवलिङ्गको दर्शन गर्न सकिन्छ। यो मन्दिर भगवान शिवलाई समर्पित छ र हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्त महत्त्वपूर्ण तीर्थस्थल हो। पशुपतिनाथ मन्दिर र यहाँको शिवलिङ्गसँग धेरै कहानीहरू जोडिएका छन्। नेपाल महात्मा कहानीको अनुसार पशुपतिनाथ मन्दिरको शिवलिङ्ग स्वयम्भू हो, यानि कि जो आफै प्रकट भएको थियो। यसपछि काठमाडौँलाई शिवजीको भूमि भनेर चिनियो। यो कहानीको अनुसार एक दिन शिवजी आफ्नो धाम कैलाश छोडेर धरतीमा आएका थिए र त्यही बेला काठमाडौँको बागमती नदी किनारमा रोकिए। यहाँको सुन्दरताले उनलाई मोहित गरायो र केही समय यही बस्ने निर्णय लिए। भगवान शिवले मृगको रूप धारण गरेर जंगलमा रमाउन थाल्छन्। भगवान शिवले त्यो ठाउँलाई यति मन पराए कि उनी आफ्नो दिव्य निवासमा फर्कन चाहँदैनथे। अन्य देवताहरू भगवान शिवको धाममा लामो अनुपस्थितिबाट चिन्तित भएर उनलाई खोज्न पृथ्वीमा आइपुगे। भगवान विष्णुले आफ्नो दिव्य शक्तिले शिवजीलाई हेर्दा उनी बागमती किनारमा एक मृगको रूपमा बागमती नदीको छेउमा आराम गरिरहेका हुन्छन्। जब देवताहरू शिवलाई फिर्ता लैजान धरतीमा आए, शिवजीले उनीहरूलाई देख्ने बित्तिकै यताउता भाग्न थाले र उनलाई रोक्ने प्रयासमा भगवान विष्णुले मृगको सिंहलाई समाते, तर उनले छुने बित्तिकै मृगको सिंह भाँचियो र भुइँमा खस्यो। त्यसपछि भगवान शिवले आफ्नो वास्तविक रूप धारण गरे। जुन ठाउँमा मृगको सिंह खस्यो, केही समयपछि त्यही ठाउँमा शिवलिङ्ग प्रकट भयो र आज यो शिवलिङ्ग, जसलाई मुख्य लिङ्ग भनिन्छ, यो अहिले पशुपतिनाथको आकर्षणको केन्द्र पनि हो। धार्मिक मान्यतामा यो छ कि शिवलिङ्गको चार अनुहार छ, जसले शिवको चार अलग अलग रूपलाई दर्शाउने गर्छ। शिवलिङ्गका चार मुख चार दिशामा फर्केका छन्, जसबाट भगवान शिवले सम्पूर्ण ब्रह्माण्डको संरक्षण र नियन्त्रण गर्ने संकेत गर्छ। शिवलिङ्गका यी चार मुखहरूलाई विभिन्न नामले चिनिने गर्छ। पूर्व मुखलाई तत्पुरुष भनिने गर्छ, पश्चिम मुखलाई अघोर भनिने गर्छ, उत्तर मुखलाई वामदेव भनिने गर्छ र दक्षिण मुखलाई सद्योजात भनिने गर्छ। भगवान शिवको शिरको भाग नेपालको पशुपतिनाथ मन्दिरमा र अन्य भाग भारतको केदारनाथ मन्दिरमा रहेको भन्ने धार्मिक विश्वास छ। यो धार्मिक कथा र विश्वास विशेष गरी हिन्दू धर्ममा महत्त्वपूर्ण छ र यो दुई पवित्र स्थानहरूलाई एक आपसमा जोड्ने एउटा महत्त्वपूर्ण सम्बन्ध बनाएको छ। यो धार्मिक कथा महत्त्वपूर्ण घटना र घटनाक्रमसँग सम्बन्धित छ। कथा अनुसार जब भगवान शिव आफ्नो भक्तहरूसँग लुक्न खोज्दै थिए, उनीहरू नेपाल पुगे र पशुपतिनाथको रूपमा बस्न थाले। भगवान शिवले 5 अनुहार मुख धारणा गरे, जसलाई पञ्चमुखी शिव भनिन्छ। पशुपतिनाथ मन्दिरले धार्मिक मात्र नभई तान्त्रिक महत्त्व पनि राख्ने गर्छ। पशुपतिनाथ मन्दिर र तान्त्रिक शक्तिको सम्बन्ध प्राचीन समयदेखि नै रहँदै आएको छ, जसले यस मन्दिरलाई विशेष धार्मिक र तान्त्रिक केन्द्र बनाएको छ। पशुपतिनाथ मन्दिर हिन्दू तान्त्रिक साधकहरूका लागि महत्त्वपूर्ण केन्द्र हो। तान्त्रिक साधकहरूले यहाँ आफ्ना तान्त्रिक अनुष्ठान र साधना सम्पन्न गर्ने गर्छन्। पशुपतिनाथलाई तान्त्रिक ऊर्जा र शक्ति केन्द्रको रूपमा मानिने गर्छ। पशुपतिनाथ मन्दिर क्षेत्रमा काली, दुर्गा र चामुण्डा देवीहरूको पनि पूजा गरिन्छ। यी देवीहरू तान्त्रिक शक्तिको प्रतीक मानिने गर्छ। पशुपतिनाथ मन्दिर तान्त्रिक शक्तिको केन्द्र कसरी बन्यो भन्ने सम्बन्धमा केही रोचक कथाहरू र ऐतिहासिक सन्दर्भहरू छन्। एक प्रसिद्ध कथा अनुसार तान्त्रिक शक्तिको उत्पत्ति भगवान शिव र देवी सतीसँग सम्बन्धित छ। एकपल्ट राजा दक्षले एक विशाल यज्ञ आयोजना गरे, तर शिव र सतीलाई आमन्त्रण गरेनन्। यो अपमानले सतीलाई अत्यन्त दुखित बनायो र उनले आफ्नो शरीर त्याग गरिन्। यस घटनाले भगवान शिवलाई क्रोधित बनायो। सतीको मृत शरीरलाई बोकेर भगवान शिवले ताण्डव नृत्य गरे, जसले सम्पूर्ण ब्रह्माण्डलाई त्रसित गरायो। भगवान विष्णुले आफ्नो सुदर्शन चक्र प्रयोग गरी सतीको शरीरलाई टुक्रा टुक्रा पारे। ती टुक्राहरू पृथ्वीका विभिन्न स्थानमा पतन भए र ती स्थानहरू शक्तिपीठ बने। यस्तै तीमध्ये एक स्थान काठमाडौँ उपत्यका थियो, जहाँ सतीको एक भाग पतन भयो। यो स्थान पवित्र मानियो र शक्तिशाली तान्त्रिक ऊर्जा केन्द्रको रूपमा विकसित भयो। पापबाट पुण्य कमाउने भनेर मान्छेहरू पशुपतिनाथ दर्शन गर्न आउने गर्छन्। पशुपतिनाथ दर्शन गर्न आएका भक्तहरूको भेट यस्तो सच्चाइसँग हुन्छ कि जहाँ देखेर उनीहरूको मुटु नै काम्ने गर्छ, किनभने जहाँ एकातर्फ पूजापाठ र भजन गाइरहेको हुन्छ भने अर्कोतर्फ खुलेआम चिताहरू जलिरहेका हुन्छन् र सोही ठाउँलाई आर्यघाट भनिने गर्छ। पशुपतिनाथको एक भागलाई शमशान घाटको रूपमा प्रयोग गरिने गर्छ। आर्यघाट पशुपतिनाथ मन्दिरको निकट घाट हो, जहाँ हस्पिटलबाट मृत शरीरलाई सिधै एम्बुलेन्समा हालेर आर्यघाट ल्याइने गर्छ। हिन्दू धर्ममा साउन महिनालाई विशेष अमूल्य मानिने गर्छ। खास गरी भगवान शिवको प्रिय महिना मानिने गर्छ। यस महिनामा शिवलाई पूजा गर्ने लाभ अत्यन्त महत्त्वपूर्ण मानिन्छ। भगवान शिवको आराधनाका लागि साउन महिना सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। पवित्र श्रावण महिनामा भगवान शिव पार्वतीसँग पुनः मिलन भएको जनविश्वास छ। त्यसैले श्रावण महिनामा असल पतिको कामना गर्ने महिलाले राम्रो जीवनसाथी प्राप्त गर्ने जनविश्वास पनि छ। श्रावण महिनामा भक्तहरू सोमबारहरूमा उपवास र पूजा गर्ने गर्छन्। उनीहरूले शिवलिङ्गलाई जलाभिषेक गर्छन्। यो मानिन्छ कि श्रावण महिनामा उपवास र यी अनुष्ठानहरूले धन, स्वास्थ्य र इच्छाहरूको पूर्ति गर्छ। हिन्दू पौराणिक कथा अनुसार समुद्र मन्थनको समयमा हालाहालको पोतले सृष्टि नाश गर्ने खतरा पैदा गर्यो। सृष्टि बचाउनका लागि भगवान शिवले हालाहालको विष पिउँदा आफ्नो गलामा राखे, जसले गर्दा शिवजीको गला निलो भएको थियो। यो घटना श्रावण महिनामा भएको मानिन्छ। यसै कारणले श्रावण महिनामा भगवान शिवको पूजा गर्न समर्थन मानिएको छ। यो घटना श्रावण महिनामा भएको मानिन्छ। यस महिनामा शिवलाई पूजा गर्ने र उहाँको कृपा र आशीर्वाद प्राप्त गर्ने उपाय मानिन्छ। श्रावण महिना नेपाली पात्रोको पवित्र महिना मानिने गर्छ, जसमा भगवान शिवजीको पूजा गरिन्छ। यस महिनाको पहिलो दिनलाई साउने संक्रान्ति भनेर पनि चिनिने गर्छ। यस महिनामा भगवान शिवजीको पूजा गर्दा विशेष गरी सोमबारलाई प्राथमिकता दिइन्छ। यस महिनामा महिलाहरूले विशेष गरी शिवपुरी, पशुपतिनाथ र माखन हनुमान ढोकामा व्रत राख्छन्। यस व्रतले उनीहरूको पतिको दीर्घायु र सुख सम्पन्न जीवनको कामना गर्दछ। विवाहित महिलाहरूले रातो रङको साडी, कुर्ता, सुरुवाल र हरियो, रातो र पहेँलो रङको चुरा लगाउने गर्छन्। यस व्रतलाई युवतीहरूले पनि पालना गर्छन्। रङ्गीन चुराहरू लगाउँछन् र भगवान शिवलाई उनीहरूलाई उपयुक्त जीवनसाथीको आशीर्वाद दिनका लागि प्रार्थना गर्छन्। यस महिनामा हिन्दू महिलाहरूको हातमा मेहेन्दी लगाइएको दृश्यहरूलाई देख्न सकिन्छ र यस महिनामा परिवार, बहिनीहरू र मित्रहरू एकत्र आउँछन्। पशुपतिनाथ मन्दिर काठमाडौँ, नेपाल स्थित एक बहुमुखी सांस्कृतिक र प्राचीन हिन्दू मन्दिर हो, जसलाई 1979मा युनेस्को विश्व सम्पदा सूचीमा राखिएको थियो। यो प्रमाणले मन्दिरको प्राचीन सांस्कृतिक महत्त्व, वास्तुकला र धार्मिक विशेषताहरूलाई चिनाइरहेको छ। पशुपतिनाथ मन्दिर नेपालको सम्पदा र धार्मिक परम्पराको एक महत्त्वपूर्ण केन्द्र हो, जसले हिन्दू विश्वासका अनुसार धार्मिक अनुष्ठान, पूजा र पर्वहरू गर्ने गर्छ। साथीहरू, आजको लागि भिडियो यति नै। साथीहरू, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ सल्लाह सुझाव दिन नबिर्सिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। धन्यवाद।